Konnichiwa minasan, myself Sunil Pyakurel from MTS Academy. आज चाहिँ हामी मिन्ना नो निहोङ्गो N5 लेभलको लेसन 1 को ग्रामर प्र्याक्टिस गर्न गइरहेका छौँ। अब लेसन 1 मा के के हुन्छ, कतिवटा ग्रामर हुन्छ, कसरी त्यसको प्रयोग गर्ने भन्ने कुरा हामी आज पढ्नेछौँ। सर्वप्रथम 1 नम्बरमा हामीले पढ्छौँ नाउन 1 वा पार्टिकल, नाउन 2 देश। जस्तै वातासी वा डट डट देश। यही एक्जाम्पलको रूपमा म रामु हुँ भन्ने कुरोलाई हामीले अब जापानिजमा भन्दा कसरी भन्छौँ? वातासी वा रामु देश, वातासी वा रामु देश। अर्को जस्तै छ, म विद्यार्थी हुँ भन्नु पर्यो, म विद्यार्थी हुँ भन्नु पर्यो। म विद्यार्थी हुँ के भन्नु पर्यो अब? वातासी वा गाकुसेई देश। अर्को म डाक्टर हुँ भन्दाखेरि वातासी वा इस्या देश, वातासी वा इस्या देश। यसरी चाहिँ हामीले नाउन 1 वा पार्टिकल, नाउन 2 देशको प्रयोग गर्ने गर्दछौँ है। त्यही अनुसारले हेर्नुहोस् त अब 2 नम्बरमा नाउन 1 वा पार्टिकल, नाउन 2 एउटा ज्या आरिमासेन, अर्को भनेको देवा आरिमासेन। यो देवा आरिमासेन ज्या आरिमासेनको नेपाली मिनिङ भनेको के हुन्छ? होइन भन्ने लाग्छ। जस्तै रे इक्जाम्पलमा हेर्नुहोस् त, म अहिले राम हो भनेको थिएँ, अब म राम होइन भन्नु पर्यो। भन्दाखेरि के भन्नुहुन्छ अब? वातासी वा रामु ज्यारी मासन, वातासी वा रामु ज्यारी मासन, म राम होइन। त्यस्तै होइन, हामी म विद्यार्थी हुँ भनेको थियौँ, अब म विद्यार्थी होइन भन्नु पर्यो। त्यसको लागि वातासी वा गाकुसेई ज्यारी मासन, वातासी वा गाकुसेई ज्यारी मासन भनेर हामीले ज्यारी मासन वा देवारी मासनको प्रयोग गरेर गर्ने गर्छौँ है। अर्को 3 नम्बरमा छ हामीले गर्नुपर्ने कुरा भनेको 3 नम्बरमा तपाईँले जिन भनेर पढ्नुपर्छ। जिनको नेपाली मिनिङ भनेको नागरिक हो। कुनै देशको पछाडि जिन आउँदा त्यो देशको नागरिक हुन्छ, नागरिक हुन्छ है। जस्तै निहोन जिन भनेको जापानिज। त्यस्तै अर्को नेपारू जिन भन्यो भने नेप्लिज है। अर्को 4 नम्बरमा हामी पढ्छौँ मो पार्टिकल पढ्छौँ।
मो पार्टिकलको नेपाली मिनिङ भनेको पनि भनेर बुझ्नुपर्छ तपाईँहरूले है। जस्तै एक्जामको लागि एउटा राम, अर्को यामादा है। अब राम भन्ने व्यक्ति चाहिँ 100% स्टुडेन्ट हो हैन त। अब यामादा भन्ने चाहिँ के हो भन्ने केसमा चाहिँ हामीले मोको प्रयोग गर्छौँ। जस्तै एक्जाम्पल हेर्नुहोस् त, रामु सानुवा गाकुसेई देश, रामजी चाहिँ विद्यार्थी हो। यामादा सान मो गाकुसेई देशका भनेको रामजी चाहिँ विद्यार्थी हो, यामादाजी पनि विद्यार्थी हो भनेर को काले के हो क्वेसन गर्यो है। यसको एन्सर दुईवटा हुन्छ, एउटा पोजिटिभ हुन्छ, अर्को नेगेटिभ हुन्छ। जसको लागि पोजिटिभमा के हुन्छ भने त यामादा सान वा यामादा सान मो गाकुसेई देश, अगाडिपट्टि के लाग्छ है, लाग्छ यामादाजी पनि विद्यार्थी हो। नेगेटिभमा के हुन्छ? इए यामादा सान वा गाकुसेई ज्या आरी मासेन भन्ने हुन्छ। यामादा सान वा गाकुसेई ज्या आरी मासेन, यामादाजी चाहिँ विद्यार्थी होइन भन्ने कुरो हामीले यहाँ पढ्ने गर्छौँ है। अर्को त्यस्तै छ, तपाईँले के बुझ्नु पर्यो अर्को भने, अर्को हाम्रो पार्टिकल छ नो पार्टिकल छ है। नो पार्टिकलको नेपाली मिनिङ भनेको को भन्ने हुन्छ है। जस्तै यामादा सान वा फुजी दाई गाकु नो गाकुसेई देश भनेको यामादा जी चाहिँ फुजी विश्वविद्यालयको विद्यार्थी हो भन्ने कुरा यसले बुझाउँछ है। भनेको यामादा सान वा फुजी दाइगाकु नो, नोको नेपाली मिनिङ को भन्ने कुरा, कहाँको विद्यार्थी हो भन्दाखेरि फुजी दाइगाकुको विद्यार्थी हो भन्ने कुरो हामीले गर्नुपर्छ है। त्यस्तै अर्को यसमा पढ्नुपर्ने अर्को टपिक के छ भने तपाईँले खारे भनेर पढ्नुभयो। खारेको नेपाली मिनिङ ऊ भन्ने बुझिन्छ। जस्तै कस्तो हुन्छ भने बुझ्नुहोस् है त, तपाईँले अहिले पढ्दाखेरि यामादा सान वा गाकुसेई देश भनेर पढ्नुभयो। अघि नै हामीलाई यामादा भन्ने व्यक्तिको नाम थियो र न त हामीले व्यक्तिको नाम तोकेर यामादाजी चाहिँ विद्यार्थी हो भन्यौँ, तर हामीलाई यामादाजीको नाम थाहा भएन। कुनै पनि एउटा व्यक्ति झोला बोकेर सुट प्यान्ट लाएर टाई लाएर कलेजतिर जाँदैछ भने जाँदैछ र त्यो व्यक्तिको बारेमा कसैले सोध्यो त्यो व्यक्ति को भनेर सोद्धा हामीलाई उसको नाम थाहा छैन। त्यो अवस्थामा हामीले के भन्न सक्छौँ? खारेवा गाकुसेई देश, खारेवा गाकुसेई देश भन्न सक्छौँ। भनेको ऊ चाहिँ विद्यार्थी हो भनेर हामीले भन्न सक्छौँ है। अब त्यही अनुसारले हामीलाई यहाँ लेसन वानमा चाहिने मिनिङहरू, लेसन वानमा चाहिने मिनिङहरू छ है।
जुन मिनिङहरूमा तपाईँले फोकस के गर्नुपर्छ भन्दा मिनिङ सबभन्दा पहिला आयो भने तपाईँ अरू कुरा सबै आउँछ है। जस्तै हेर्नुहोस् त, वातासी म, वातासी म। अर्को वातासिताची हामी, आनाता तिमी तपाईँ, आनो हित्यो ऊ त्यो मान्छे। अर्को आनो खाता भनेको ऊ त्यो मान्छेलाई पोलाइट फर्ममा गर्दाखेरि उहाँ मान्छे भन्ने बुझ्छौँ। अर्को मिनासान सबैजना, सेन्से टिचर, क्यौसी इन्स्ट्रक्टर या प्रशिक्षक भन्ने बुझिन्छौँ। खाइस्याइन कम्पनीको कर्मचारी, गिन्कोइन ब्याङ्कको कर्मचारी, इस्या डक्टर, केन्क्युस्या अनुसन्धानकर्ता। अर्को बेविन हस्पिटल। अर्को तेन्की देन्की इलेक्ट्रिसिटी लाइट या बत्ती भनेर बुझिन्छौँ। अर्को साई उमेर, नानसाई कति उमेर, त्यसलाई अर्कोचोटि अर्को भन्दा कसरी भन्छौँ, ओइ कुचु कति उमेर। सिचुरे देशका भनेको एक्सक्युज मी बट, सिचुरे देशका एक्सक्युज मी बट। अर्को ओनामाएवा तपाईँको नाम, हाजिमे मासिते। कुनै पनि व्यक्तिलाई तपाईँले पहिलोचोटि भेट्दाखेरि भन्ने शब्द के हुन्छ, हाजिमे मासिते। दोजो योरोसिकु ओनेगाइसिमास परिचय गर्दा अन्तिमको अभिवादन भनेर बुझिन्छ। अर्को कोचिरावा डडडट सान्देश, उहाँ चाहिँ कोही जी हुनुहुन्छ भनेको उहाँ चाहिँ कोही व्यक्ति हुनुहुन्छ। जस्तै कोचिरावा डडडट सान्देश भनेको ठाउँ कोचिरावा यामादा सान देश। खाराकी मासिता म चाहिँ यहाँबाट आएको हुँ भन्ने कुरो हामीले पढ्नुपर्छ है त। आजको लागि यति नै।